नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। अबदेखि हामी कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा प्रसारण गर्नेछौँ। आज जस्तै यो कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा प्रसारण हुनेछ। नेपालगञ्ज, पोखरा, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 र अन्य क्षेत्रहरूमा 96.1 मेगाहर्जमा हामीलाई सुन्न सक्नुहुनेछ र संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरी हामीलाई सुन्न सक्नुहुनेछ। तपाईँ आफ्नै मोबाइलमा हामीलाई सुन्न चाहनुहुन्छ भने मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाजमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवाल, हक अधिकार, राज्यले व्यवस्था गरेका सेवा सुविधाहरू, नीति तथा नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँग कुराकानी गरेर कार्यक्रम तयार गर्ने गर्छौं। हामीलाई तपाईहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गरेका छौं। आजको कार्यक्रममा हामीले 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू तथा सरकारवाला निकायहरूसँग गरिएको कुराकानीलाई आधार मानेर तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछौँ। यसै दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको शुभकामना, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने क्रममा काठमाडौँका सडकमा भेटिएका केही अपाङ्गता भएका व्यक्तिहरूको आवाज र अपाङ्गता सम्बन्धी गतिविधि लगायतका सामग्रीहरू कार्यक्रममा रहनेछन्। अर्थपूर्ण समावेशीकरण, सबै क्षमता भएका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् मङ्सिर 17 गतेका दिन विभिन्न कार्यक्रमहरूका साथ 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश पठाउनु भएको थियो। उक्त शुभकामना सन्देश 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी माण्डपमा गरिएको समुद्घाटन समारोहमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले पढेर सुनाउनु भएको थियो। कार्यक्रमको पहिलो चरणमा हामी उक्त शुभकामना सन्देशहरू प्रस्तुत गर्दैछौँ।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा दिनुभएको शुभकामना सन्देश। अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ विश्वव्यापी रूपमा मनाउन लागि 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने अपाङ्गता भएका सबै नेपाली दाजुभाइ दिदीबहिनी एवं यस क्षेत्रमा क्रियाशील सरकारी गैर सरकारी सङ्घ संस्था, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूका अभिभावक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन, आत्मसम्मान एवं अधिकार सहितको जीवनको सुनिश्चितता गरी विकासको मूल प्रवाहमा ल्याउनु आजको आवश्यकता हो। अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने कल्याणकारी अवधारणा अधिकारमुखी अवधारणामा रूपान्तरण भएको वर्तमान अवस्थामा हालै जारी भएको नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक, राजनीतिक र आर्थिक अधिकारको सुनिश्चितता गरी अपाङ्गता भएका व्यक्तिहरूमा नयाँ ऊर्जा थपिदिएकोले अब सरकारले आवश्यक कानुन निर्माण गरी अपाङ्गता भएका व्यक्तिहरूको हक हितलाई सुनिश्चित र सुरक्षित गर्दै सरकारवाला सबै पक्षले ती अधिकारको कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय कानुन अनुकूल राष्ट्रिय कानुन निर्माण गर्ने कार्यलाई नेपाल सरकारले जारी राखेको छ। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिलाई शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन लगायत सेवा सुविधामा स्थानीय तहमा नै पहुँच पुर्याउन समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमलाई 75 जिल्लामा कार्यान्वयन गर्दै आएको छ। यस दिवसले अपाङ्गता भएका व्यक्ति, सरकार, यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, अभिभावक समूह, नागरिक समाज र विकास साझेदार, पत्रकार एवं आबद्ध सम्पूर्ण पक्षलाई थप ऊर्जा, प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वाससहित सबै सामूहिक प्रयासबाट अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने परम्परागत दृष्टिकोणलाई परिवर्तन गरी उनीहरूको आत्मसम्मान सहितको मर्यादित जीवन सुनिश्चित गर्न सकियोस् भन्दै सम्बद्ध सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
अपाङ्गता भएका व्यक्तिहरूका अधिकारप्रति सम्मान गर्दै यसतर्फ सम्पूर्ण वर्गको ध्यान आकृष्ट गर्न विविध कार्यक्रमहरूको आयोजना गरी आज नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको 24औं अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ मनाउन लागेको यस दिवसको उपलक्ष्यमा सर्वप्रथम म अपाङ्गता भएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा यस क्षेत्रमा कार्यरत सरकारी गैर सरकारी सङ्घ संस्थाहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। 72 असोज 3 गते जारी भएको नेपालको संविधानले पनि अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई सम्मानजनक ढङ्गबाट सम्बोधन गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि अवरोधमुक्त वातावरण उपलब्ध गराउन पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 कार्यान्वयनमा आएकोले यसको सम्पूर्ण कार्यान्वयन गरी भौतिक तथा सार्वजनिक सूचनाहरू तथा प्रसारण गरिने सूचनालाई अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग र उपभोग गर्ने गरी निर्माणमा सहयोग पुर्याउनु हामी सबैको साझा दायित्व हो। 2072 सालको विनाशकारी भूकम्पबाट अपाङ्गता भएका व्यक्तिहरूको संख्या थप भएको छ भने धेरै यस्ता व्यक्तिहरू प्रभावित भएका छन्। त्यसैले भूकम्प पश्चात पुनर्निर्माण र नवनिर्माण हुने भौतिक संरचनालाई अपाङ्गता मैत्री बनाउनु अति आवश्यक छ। अपाङ्गताको गम्भीर र जटिल प्रकृति अनुसार धेरै नेपाली दिदीबहिनी तथा दाजुभाइ गरिबीको अवस्थामा जीवनयापन गरिरहेको तथ्यलाई मनन गर्दै अपाङ्गता सम्बन्धी विषयलाई राष्ट्रिय विकासका योजनाहरू, विपदपछिको अवस्थामा आकलन प्रतिवेदन, समावेशी शिक्षा, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम समावेश गरी समावेशी र दिगो विकासको मूल रणनीति प्रभावीकरण गर्न नेपाल प्रयत्नशील रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई मानवाधिकार तथा आधारभूत स्वतन्त्रताको पूर्ण उपभोग गर्न र सक्षम तुल्याउन शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक अधिकार समेतका क्षेत्रमा सशक्तिकरण गर्दै सांस्कृतिक तथा मनोरञ्जनात्मक क्रियाकलापमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदहरूमा सहज पहुँच पुर्याउन सबै सरकारवाला निकायहरूले विशेष जोड दिएका छन्। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सूचना तथा सञ्चारमा पहुँच पुर्याउन साङ्केतिक भाषालाई नेपालको राष्ट्रिय भाषाको मान्यता दिलाउन जोड दिएको छ। सकारात्मक विभेद, समानुपातिक प्रतिनिधित्व र सामाजिक सुरक्षामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच स्थापित गरी सीमित स्रोत र साधनका अधिकतम परिचालनबाट सम्पूर्ण जीवनयापन गर्ने वातावरण दिलाउन नेपाल प्रयत्न रहेको छ। आजको यस दिवसले अपाङ्गता भएका अपाङ्गता क्षेत्रमा कार्यरत सरकारी गैर सरकारी संस्थाहरूलाई अपाङ्गता क्षेत्रमा एकीकृत रूपमा समावेशी कार्यक्रमका माध्यमबाट उनीहरूलाई सशक्तिकरण गर्ने प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। केपी शर्मा ओली, प्रधानमन्त्री।
हरेक वर्ष अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा विगतका वर्षहरूको तुलनामा पछिल्ला समय अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा केही सकारात्मक परिवर्तन भएको पाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो हक अधिकारको लागि आवाज उठाउन थालेका छन्। त्यस्तै विभिन्न सरोकारवाला निकायहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरण गर्नका लागि धेरै सेवा सुविधाहरू उपलब्ध गराउनका लागि पहल कदमीहरू भइरहेको पाइन्छ। आजको कार्यक्रममा हामी 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र सरोकारवाला निकायहरूसँग गरिएको कुराकानीलाई आधार मानेर तयार पारिएको सामग्री सहकर्मी जगदीश प्रसाद अधिकारीले प्रस्तुत गर्दै हुनुहुन्छ।
अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् मङ्सिर 17 गतेका दिन विभिन्न कार्यक्रमहरूका साथ 24औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। माननीय उपप्रधानमन्त्री एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रीज्यूको संयोजकत्वमा 166 सदस्यीय मूल आयोजक समिति गठन गरी काठमाडौँमा भव्यताका साथ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सम्पन्न भयो। हरेक वर्ष अपाङ्गता दिवस मनाइरहँदा विगतको तुलनामा केही सकारात्मक परिवर्तन आए तापनि अपाङ्गता भएका बालबालिकाहरूलाई सहज रूपमा शिक्षाको अवसर र भौतिक पहुँचको लागि काम गर्नुपर्ने बताउनुहुन्छ खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय जोरपाटीका प्रधानाध्यापक राघव प्रसाद दबाडी।
हरेक बालबालिकाहरूलाई भौतिक हिसाबले पनि उनीहरूको पहुँच हुनु पर्यो। अपाङ्गता भएका करिब करिब 4% बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर छन्। ती बालबालिकाहरूलाई चाहिँ शिक्षाको मूलधारमा चाहिँ समेटिनुपर्छ। स्वास्थ्यका कुराहरूलाई पनि राज्यले चाहिँ सम्बोधन गरिनुपर्छ। सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमा पनि उनीहरूलाई चाहिँ रोजगारीको अवसर चाहिँ प्रदान गरिनुपर्छ। सहरी अझै पनि दुर्गम दूरदराजहरूमा हाम्रा अपाङ्गता भएका बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण, अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा अझै परिवर्तन गर्न चाहिँ आवश्यक।
24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा काठमाडौँ रहेका अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अपाङ्गता भएका व्यक्तिहरू अभिभावक तथा सरोकारवाला निकायहरूले अपाङ्गताका सवाल लिखित प्ले कार्ड तथा ब्यानर सहित भ्रिकुटी मण्डपको प्रदर्शनी मार्गबाट निकालिएको र्याली राष्ट्रिय सभागृह, भद्रकाली, शहीद गेट, सुन्धारा, रत्नपार्क, पुरानो बस पार्क हुँदै पुनः भ्रिकुटी मण्डपमा आएर समुद्घाटन समारोहमा परिणत भएको थियो। सो र्यालीमा माननीय उप प्रधानमन्त्री एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनाली लगायत विभिन्न सरकारवाला निकायहरूको उपस्थिति रहेको थियो। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नका लागि नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विभिन्न कार्यहरू गर्दै आएको र आगामी दिनमा पनि काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव मधु रेग्मी।
अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको संरक्षण र सम्वर्धनको दिशामा नीतिगत व्यवस्थाहरू गरेका छौँ, कानुनी व्यवस्थाहरू गरेका छौँ। यस सम्बन्धमा पर्याप्त जनचेतनाको विस्तार पनि गरेका छौँ। हामीसँग पर्याप्त नीतिहरू छन्, ऐन कानुनहरू छन्, संस्थागत संरचनाहरू छन्, कार्यक्रम र योजनाहरू छन्। ती कार्यक्रम र कार्ययोजनाहरूलाई ऐन, नियम र संविधानमा उल्लेख भएका कुराहरूलाई व्यवहारमा रूपान्तरण गर्ने र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य व्यक्तिहरू सरह समाजमा समान र सम्मानजनक जीवनयापन गर्न सक्ने वातावरण सुनिश्चित तुल्याउनको लागि थप प्रयास गर्ने आवश्यकता छ। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय निरन्तर क्रियाशील रहनेछ र त्यसमा यहाँहरूको साथ, सहयोग र समर्थनको पनि हामी अपेक्षा गर्छौँ। अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजना पनि हामीले तयार गरेका छौँ र त्यसले पनि संविधान, ऐन र नियमहरूले ती अधिकारका व्यवस्थाहरूलाई कसरी कार्यरूप दिन सकिन्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तवमा समाजमा एउटा सम्मानजनक जीवनयापन गर्न सक्ने वातावरण सुनिश्चित गर्न सकिन्छ, थुप्रै कार्यक्रम र कार्ययोजनाहरू तयार गरेका छौँ।
काठमाडौँमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा भेटिनुभएकी गुल्मी जिल्लाकी अम्बिका भण्डारी पनि सो र्यालीमा सहभागी हुनुहुन्थ्यो। विक्रम सम्वत 2064 सालमा सडक दुर्घटनामा परेर मेरुदण्ड पक्षघात भएपछि आफ्नो गाउँमा अपाङ्गता मैत्री भौतिक संरचना नभएपछि उहाँ विक्रम सम्वत 2065 सालमा काठमाडौँ आउनुभयो। हाल उहाँ काठमाडौँको गौशालामा बस्नुहुन्छ। साथै आफ्ना दैनिक क्रियाकलापहरू व्हिलचेयरको सहयोगमा सम्पन्न गर्ने अम्बिका भण्डारी अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा अब बन्ने संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने बताउनुहुन्छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
नेपाल सरकारले स्पाइनल इन्जुरीको लागि ठाउँ ठाउँमा टोयलेटहरू होस् होइन, हामीलाई टोयलेटको लागि एकदम समस्या हुन्छ। केही छ समस्या त सवारी साधनमा पनि अलिक सुविधा होस्, अनि हुलचेयर जाने टोयलेटहरूको पनि व्यवस्था होस्, अब घरहरू बनाउँदाखेरि पनि हुलचेयर जाने तरिकाको होस्, हस्पिटलहरू जान पनि हामीलाई असुविधा नहोस्। कुनै कुनै हस्पिटलमा हामीलाई जानु पर्यो भने मान्छेले बोकेर लानुपर्ने हुन्छ कि। समाजको लागि पनि जनचेतना दिन चाहिँ एकदम आवश्यक पनि समस्या। अब टोयलेटहरूलाई नि समस्या, अब आफू जस्तो मान्छेहरू कोही हुँदैन होइन, बोल्ने साथ दिने साथीहरू पहिला जस्तो बोल्ने यताउति कोही हुँदैन।
सन् 1982 को डिसेम्बर 3 तारिकमा संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विश्वव्यापी योजना बनाएको दिनलाई स्मरण गर्दै सन् 1982 डिसेम्बर 3 तारिकदेखि नै विश्वभरि अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने प्रचलनको सुरुवात भएको हो। नेपालमा भने 1993 डिसेम्बर 3 तारिकदेखि यो दिवस मनाउन थालिएको हो। हरेक वर्ष अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा समाजमा केही सकारात्मक परिवर्तन आए तापनि बाहिरी रूपमा नदेखिने अपाङ्गता भएका व्यक्तिहरू भने अझै पछाडि परेका छन्। अटिजम, डाउन सिन्ड्रोम, हेमोफिलिया लगायतका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन सकेको छैन। यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान उनीहरूका हक अधिकारका लागि बनेका नीति नियमहरूको कार्यान्वयन गर्न जरुरी रहेको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष सुनिता अमात्य मलेकु।
संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको विश्व अन्तर्राष्ट्रिय जनचेतना दिवस जुन हामीले पनि नेपालमा विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै गइरहेका छौँ। हाम्रो समाजमा हामी अझै पनि के छौँ त भन्दाखेरि जब पनि अपाङ्गताको सवाल उठ्छ, समाजमा यस्तो देखिने बाहेक नदेखिने प्रकारका थुप्रै अपाङ्गताहरू चाहिँ लुकेर बसेका छन्, जसलाई हामी इन्भिजिबल डिसेबिलिटी पनि भन्छौँ। किनभने शारीरिक रूपमा तपाईँ हामी जस्तै देखिने, तर उनीहरूको व्यवहार र उनीहरूले गर्ने कार्यशिलामा चाहिँ तपाईँ हामी जतिको उनीहरूले गर्न नसकिने र त्यस्तै इन्भिजिबल डिसेबिलिटी मध्येको एउटा डिसेबिलिटी अटिजम पनि हो। बच्चा चाहिँ जन्मजातै यो अवस्था लिएर जन्मन्छ, उनीहरूलाई संसारमा समस्या हुन्छ। संसारमा समस्या भन्नाले चाहिँ बोल्ने मात्रै होइन कि संसारसँग सम्बन्धित कुनै पनि हावभावदेखि लिएर विभिन्न अरू प्रक्रियाका संसारका माध्यमहरू बुझ्न, सामाजिक व्यवहारहरू बुझ्न प्रयोग गर्न गाह्रो हुन्छ, समय सापेक्ष व्यवहार गर्न सक्दैन। हो, यस्तो जटिलता लिएर चाहिँ यस्ता समूहका व्यक्तिहरू चाहिँ हाम्रो समाजमा धेरै लुकेर बसेका छ र अबको दिनमा भनेको चाहिँ सरकारले यी समूहहरूलाई चाहिँ चाहिने स्वास्थ्य, शिक्षा, सामाजिक अधिकारको जुन जति पनि हक अधिकारका कुराहरू छ त्यसमा चाहिँदो र सुहाउँदो किसिमको नीति नियमहरू ल्याउने र कार्यान्वयन पनि गर्नेसम्म चाहिँ हुनु नितान्त जरुरी भइसकेको छ। चाहिँ नीति नियम कानुनहरू एउटा राष्ट्रिय रूपमा ल्याएर काम गरेन भने भोलिको दिनमा धेरै समस्याहरू यसले उब्जाउन सक्छ। यो प्रकारको अपाङ्गताहरूलाई चाहिँ बुझ्ने, बुझाउने, यसको जनचेतना ल्याउने र सम्बन्धित सरकारवालाहरूले चाहिँ अब यतातिर पनि ध्यान गरिदिनुहुन्छ म एकदमै हार्दिक हार्दिक अनुरोध गर्दछु।
पछिल्लो केही समय यता विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकारको लागि सङ्गठित भएर अगाडि बढिरहेका छन्। विभिन्न निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र सहभागिता हुनुपर्ने भनी वकालत पैरवी गर्दै आइरहेका छन् भने सरकारवाला निकायहरूलाई झकझक्याउने काम पनि भएको छ। यसो हुँदाहुँदै पनि सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। यस्ता ठाउँहरूमा मानवीय अवरोध भन्दा पनि भौतिक अवरोधहरू बढी छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका अनुरूप काम भएको पाइँदैन। तर पनि पछिल्लो समयमा अपाङ्गताको क्षेत्रमा केही उपलब्धिमूलक कार्यहरू भएको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला सङ्घकी अध्यक्ष निर्मला धिताल।
नारा सार्थक हुने किसिमको चाहिँ सवालहरू जस्तो समावेशीकरणमा हरेक अपाङ्गता भएका व्यक्तिहरूलाई पछाड पारिएका, अति असक्षम, अति कमजोर होइन, अपाङ्गताभित्र पनि अति अशक्त त्यस्ता व्यक्तिहरूलाई सम्बोधन गर्ने खालका चाहिँ कुराहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ। अहिलेसम्मका उपलब्धिमा संविधानमा हाम्रो अपाङ्गताको सवालहरू, राजनीतिक सहभागिताका कुरा, शिक्षामा अपाङ्गता भएका व्यक्तिहरू ब्रेलमा साङ्केतिक भाषामा पढ्न पाउने होइन, त्यस्तै गरी सामाजिक न्यायको हकमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै एउटा क्लस्टरको रूपमा राखिएको छ र हरेक ठाउँमा दलित, जनजाति, आदिवासी, मधेसी भनेको ठाउँमा अपाङ्गता भएका व्यक्ति भनेर राखिएको छ र प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रादेशिक सभामा समेत अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अरू राजनीतिक दलहरूको आफ्नो आफ्नो पार्टीको उसमा चाहिँ आबद्ध भएर चाहिँ निर्वाचनमा समावेशीकरण समानुपातिक रूपमा चाहिँ सहभागिता हुन पाउने कुराहरू लेखिएको छ। त्यस्तै गरेर विभिन्न अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि अनुमोदन भएको छ, त्यसलाई त्यसको आधारमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन बनिरहेको छ होइन। अहिले चाहिँ यो पास हुने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। शिक्षा ऐन संशोधन हुँदैछ, त्यसमा अपाङ्गता भएका व्यक्तिको शिक्षाको हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ राज्यले भन्ने कुराहरू धेरै कुराहरू छ। तर त्यसलाई चाहिँ तिनै उपलब्धिहरूलाई संस्थागत गर्दै अन्य भएका नीति नियमहरूलाई चाहिँ आगामी दिनमा कार्यान्वयन पनि गर्दै लैजानुपर्छ र त्यसका लागि हामी सङ्घ संस्थाबाट चाहिँ सरकारलाई खबरदारी गर्ने, वकालत गर्ने, लबी गर्ने गर्नुपर्छ।
नेपालको संविधान 2072मा अपाङ्गता भएका व्यक्तिहरूको प्रयासबाट केही सवालहरू समावेश भएका छन्। उनीहरूको राजनीतिक, आर्थिक, सामाजिक अधिकार, साङ्केतिक भाषा तथा ब्रेल लिपि लगायतका अधिकारहरू समावेश भएका छन्। यो अपाङ्गता जगतको सफलता हो। त्यसैगरी सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको साझा प्रयासले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई व्यवस्थापिका संसदमा दर्ता गराउन पनि सफल भएका छौँ। आगामी दिनमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेका विभिन्न नीति नियमहरू कार्यान्वयन गर्नका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
तपाई हाम्रो साझा प्रयासले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई व्यवस्थापिका संसदमा दर्ता गर्न सफल भएका छौँ भने अरू करिब 6वटा विभिन्न नीति निर्देशिकाहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको तर्फबाट जारी हुँदैछ र हाम्रो ऐतिहासिक एउटा युगान्तकारी परिवर्तनमा नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई स्पष्ट रूपमा लेखाउन हामी सफल भएका छौँ र यी कुराहरू हामीले अब लेखाएर मात्र हुँदैन, हामीसँग नीति नियम कानुन भएर मात्र हुँदैन। यी कुराहरूलाई जसरी तपाई हामी सबै मिलेर एकसाथ एउटै छातामा गोलबन्द भएर एक भएर हाम्रा अधिकारको लागि नीति नियम कानुन र संविधानमा लेखाउनको लागि अगाडि बढ्यौँ। त्यसै गरी कार्यान्वयन गर्नको लागि पनि हामी एक भएर अगाडि बढ्नुपर्छ र नेपाल सरकारसँग हातेमालो गरेर सहकार्य गर्नुपर्छ र नेपाल सरकारसँग जसरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालले यस दिवसमा सहकार्य गर्दै आइरहेको छ, विगतदेखि र अन्य सम्पूर्ण कार्यक्रमहरू क्रियाकलापमा पनि निरन्तर सहकार्य गर्ने र सरकारको कामलाई प्रतिस्पर्धी होइन, सरकारको सहयोगी सहयात्रीको रूपमा महासंघ र महासंघको सम्पूर्ण संरचनाले सघाउने प्रतिबद्धता व्यक्त गर्छु।
अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था र सरोकारवाला निकायहरूको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति नियमहरू बनेका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 पूर्ण रूपमा कार्यान्वयन नहुँदा अझै पनि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले विद्यालय, अस्पताल, सडक, यातायात, रोजगारीका क्रममा समस्याहरूको सामना गर्नु परेको छ। त्यसैगरी विक्रम सम्वत 2069 सालमा सर्वोच्च अदालतले अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोगी सहितको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनेको फैसला कार्यान्वयन हुन सकेको छैन। आगामी दिनमा सरकारवाला निकायहरूले यस्ता विषयमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि राष्ट्रिय योजना र निर्देशिकालाई परिमार्जन गर्ने, भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउने लगायतका काम गर्ने बताउनुहुन्छ माननीय उपप्रधानमन्त्री एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनाली।
एउटा मर्यादित जीवन, अर्थपूर्ण जीवन बाँच्ने सन्दर्भमा जे जति कठिनाइहरू छन्, समस्याहरू छन्, त्यसलाई समाधान गर्नको निम्ति सरकारको ध्यान आकृष्ट गर्न सकियोस्। धेरै राष्ट्रिय कार्ययोजनाहरू र निर्देशिकाहरू परिमार्जन गर्ने, त्यसलाई सामूहिक बनाउने काम मन्त्रालयले लगभग टुङ्ग्याएको छ। हामीले परिचय पत्र वितरण सम्बन्धी निर्देशिका र सुविधाहरू वितरण गर्ने निर्देशिका र अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको निम्ति सहयोगी सामग्रीहरू उत्पादन गर्ने र न्यायोचित ढङ्गले सम्बन्धित ठाउँमा पुर्याउने सम्बन्धी निर्देशिका टुङ्गो लगाएका छौँ र त्यसलाई हामीले कार्यान्वयन गर्ने ठाउँमा हामी पुगेका छौँ। भौतिक संरचनाहरूलाई अपाङ्गता मैत्री हिसाबले बनाउने सम्बन्धी जो सरकारी नीति छ त्यसलाई कार्यान्वयन गर्ने र ठोस सुरुवात गरौँ भनेर केही योजनालाई हामीले अगाडि सारिसकेका छौँ। सरकारले दिएका केही सहयोगहरूको अधिकारी बनाउन सकौँ, यो हाम्रो सबैको साझा कर्तव्य होस्। देशभरिका सम्पूर्ण अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक मङ्गलमय शुभकामना गर्छु।
श्रोता साथीहरू, तपाईहरू अहिले कान्तिपुर एफएम 96.1 मेगाहर्ज र नेपालगञ्ज, पोखरा, धनगढी लगायतका क्षेत्रहरूमा हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट अहिले अपाङ्ग आवाज सुनिरहनु भएको छ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्बन्धी तयार पारेको सामग्री प्रस्तुत गरिसक्यौं। अब हामी अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा काठमाडौँका सडकमा भेटिनुभएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूसँग सहकर्मी शर्मिला विश्वकर्माले समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ भनी सोध्नुभएको प्रश्नको उत्तरहरू प्रस्तुत गर्छौं। सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
मलाई त नराम्रो नजरले हेर्छ, कहिलेकाहीँ म रुन पनि मन लाग्छ। म जङ्गली जनावर त होइन, मलाई कहिले रुन पनि मन लाग्छ, त्यस्तोसम्म भएछ मलाई।
एकदम दुःखदायी छ। हामीलाई अब नराम्रो दृष्टिले हेर्छन्, जिस्काउने गर्छन्। अब कतै सानो मान्छे भने हेर्ने दुःख लाग्छ।
पहिलाभन्दा धेरै चेतना जागेको छ। जस्तै मेरै कुरा गर्दाखेरि म पहिला समाजमा खुलेर हिँड्न सक्दिनँ, अहिले एकदमै खुलेर हिँड्न सक्छु।
पहिलाको भन्दा त अहिले त अलिकति विकास चाहिँ भएको छ, राम्रै भएको छ होइन। गभर्मेन्टबाट पनि छात्रवृत्तिहरू दिएको छ, यो चाहिँ एकदम सकारात्मक लाग्छ मलाई। पहिलाको हेर्दा धेरै राम्रो छ नि। पहिला त अब आमा बाउले नै यो मेरो छोराछोरी होइन, मेरो यो दाईको, मेरो बहिनीको भनेर खुद आमा बाउहरू त्यसो भनेर ल्याउँथे। अब अहिले चाहिँ नि मेरो बच्चा हो भनेर ल्याउँछन्, पढ्ने मौका दिन्छन्।
अहिले तपाईँ कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। श्रोता साथीहरू, कार्यक्रममा अबको पालो रहेको छ साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि साथी शर्मिला।
राष्ट्रिय अपाङ्ग कोषले 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा अपाङ्गताको क्षेत्रमा योगदान पुर्याउने अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्ग प्रतिभा पुरस्कारद्वारा सम्मान गरेको छ। अपाङ्ग प्रतिभा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि एवं उप प्रधानमन्त्री तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले नगद रु 5000 रुपियाँ सहित सम्मान पत्र वितरण गर्नुभएको थियो। सो कार्यक्रममा दृष्टिविहीन शिक्षकतर्फ भावुकजङ थापा, 2071 सालको एसएलसीमा उत्कृष्ट श्रेणी ल्याउने ल्याबोरेटरी विद्यालयकी दृष्टिविहीन विद्यार्थी सचिता पाण्डे, बहिरा केन्द्रीय उच्च माविका बहिरा विद्यार्थी आयुष साकेलाई सम्मान गरिएको थियो। त्यसैगरी हेमगंगा शारीरिक अपाङ्ग प्रतिभा पुरस्कारबाट नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव महेश्वर घिमिरे र पत्रकार शर्मिला विश्वकर्मालाई सम्मान गरिएको थियो। अन्य सम्मानित हुनेहरूमा नेपाल अपाङ्ग समाजकी अध्यक्ष तेजकुमारी तिवारी, खेलकुदतर्फ शारीरिक अपाङ्गता भएका व्यक्ति शान्तिदीप रेग्मी, ईश्वरी गुरुङ, तुलसा केसी रहनुभएको छ। प्रथम पाइला मासिक पत्रिका अटिजम केयर नेपाल र एसआरसीको आयोजनामा 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा मनोसामाजिक अपाङ्गता तथा अन्य अपाङ्गताको क्षेत्रमा योगदान पुर्याएका अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरियो। सो कार्यक्रमका प्रमुख अतिथि एवं उप प्रधानमन्त्री तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले मानसिक अस्पतालका निर्देशक डाक्टर सुरेन्द्र शेरचन, नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष जगदीश प्रसाद अधिकारी, प्राध्यापक डाक्टर गंगा पाठक, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी महासचिव टीका दाहाल, अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता अमात्य मलेकु, एसआरसी विद्यालयकी डाक्टर कल्पना बस्नेत, शारीरिक अपाङ्गता सञ्चारकर्मी कमला श्रेष्ठ, बहुसांस्कृतिक मनोसामाजिक संस्था फिजियो नेपाल, कान्तिपुर टेलिभिजनका सञ्चारकर्मी प्रमोद राज घिमिरे र रेडियो नेपालका वरिष्ठ संवाददाता चन्द्र बानियालाई दोसल्ला ओढाएर सम्मान पत्रसहित सम्मान गर्नुभएको थियो।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पठाउनुहोला। तपाईँका गुनासा, सल्लाह, सुझाव वा कुनै प्रश्नहरू छन् भने हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice dvoice@dhrcnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01 4910 434 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अबदेखि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक आइतबार बिहान 7:30 बजे अपाङ्ग आवाज कार्यक्रम लिएर आउनेछौँ। रेडियो कान्तिपुरको 96.1 मेगाहर्ज र नेपालगञ्ज, पोखरा, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जको रेडियो कान्तिपुरको तरङ्गमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न विषयवस्तुहरू लिएर हामी हरेक साता उपस्थित हुनेछौँ। सुन्न नभुल्नुहोला। आजको अपाङ्ग आवाज कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्मा साथै म महेश्वर घिमिरे बिदा चाहन्छौँ। नमस्कार।